The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello, namaste and welcome to the Fab Show अन्त किन हेर्ने। आज शुक्रबारको एडिसनमा आज हामी उपस्थित भइसकेका छौँ। म छु रितिका खरेल र मसँग हुनुहुन्छ डाक्टर समीर मणि दीक्षित। हेलो, हामी कुराकानी गर्दै थियौँ है, कस्तो मग्न भएछौँ, के छ हजुरको हालखबर?
त्यही त, हामी कुरा गरेर त हामीले बिर्स्यौँ कि हामी कहिले कहिले कस्तो लाग्छ नि हामी टेलिभिजनमा छौँ कि यसै कुरा गरेर जस्तो लाग्छ कि हाम्रो सो नै जस्तो छ।
हजुर, एकदमै एकदमै, र कुराकानी पनि फेरि एकदमै मिल्छ नि त हाम्रो कुराहरू, त्यही त सान्दर्भिक कुराहरू पनि भइरहेको हुन्छ।
मिल्छ, गर्छौँ।
हजुर, त्यही त।
अनि हामी त्यही कुरा गरेको थियौँ कि अस्ति त साइक्लिङ गरियो, म कोरामा मैले 85 किलोमिटर साइक्लिङ गरेँ।
हजुर,
हाम्रो कोराको गेस्ट पनि हामी आउनु भएको थियो हामीसँग होइन, कोरा जात्रामै हामी इन्भल्भ थियौँ होइन।
वाउ, हो हो हो, थियो।
तिमी साइक्लिङ गर्छौ?
हजुर, अलिअलि।
गर्छौ तिमी है? गर्छौ।
हजुर हजुर, एकदमै मनपर्छ।
अनि साइक्लिङ आफ्नो ठाउँमा छ। अनि अहिले हामी कुरा गर्दै थियौँ यसो अहिले अब यो फुटबल सुटबल सक्यो, यसो घुमघाम पनि गर्नुपर्ने जस्तो कुरा छ।
वर्ल्ड कप पनि सक्यो। हजुर,
त्यो सिन्धुली गढीको पनि कुरा गरेका छौँ। ए बाटो बन्यो कि केही थाहा छ?
राइट। बाटो मलाई जहाँसम्म थाहा छ सिन्धुलीको बाटो त राम्रो छ त्यो उतापट्टि।
तर अलिक बिग्रिएको थियो नि बिच बर्खाले गर्दा होइन, सायद बनाएको छैन होला, अझै बिग्रिएको छ जस्तो लाग्छ मलाई।
हजुर, हो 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 हो, हजुर, भन्ने भत्किने भइरहन्छ, त्यही त।
त्यो बाटो पहिले पहिले गएको छु कहिले कहिले
हजुर, पहिला पहिला चाहिँ गएको थिएँ, अनि हजुरको त्यो हाइवे सिन्धुलीको जुन राम्रो बनेको थियो नि त्यतिखेरतिर चाहिँ हजुरको त्यहाँनिर रेसर्टहरू पनि भर्खरै ओपनिङ भएको थियो।
अँ
सो त्यो टाइम लाइनतिर चाहिँ फ्यामिलीहरू गएको थियौँ कि, अनि एकदमै राम्रो त्यो बाटोको अन the way हुन्छ सिनरीहरू सबै चिज हेर्दाखेरि चाहिँ यस्तो रमाइलो थियो।
ओके। हो, मैले किन कुरा निकालेँ भने नि, अब हामीले बाटोबाट हिँड्छौँ होइन, अब बाटोबाट हिँड्दा रमाइलो लाग्छ मलाई पनि।
हजुर, अँ,
I like driving.
हो हो,
अब कहिले मलाई साइकल पनि धेरै मनपर्छ, पर पर सकिन्छ साइकलले, गाडी चलाउनु पर्छ।
मनपर्छ। हो हो,
अब कहिले बाटोको अवस्था देखेर उडेर जाउँ जस्तो लाग्छ कि।
अँ, हजुर
अब उडेर जाउँ भने फेरि समस्या, अब यो प्लेनको त्यही हो, हाम्रो नेपालमा अहिले डरै लाग्छ।
छ। हजुर हजुर,
मैले राम्रो छ, ओभरअल राम्रो छ, तर विभिन्न घटनाले गर्दा जहिले पनि अलिकति प्लेन भन्ने चाहिँ किन किन अलिकति मलाई कन्फिडेन्ट लाग्न मन लाग्दैन कि। I like to trust होइन, तर पनि हुन त उडिरहन्छ।
एकदम। हो हो
म अस्ति पनि गइरहेको थिएँ कता कता होइन, राम्रो छ हाम्रो नेपालको, मिहिनेत गरिरहेको छ, तर किन किन अलिकति छक्क चाहिँ हुन्छ कि प्लेन बस्दा।
हो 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 हो, बाध्यता छ, तर चोइसले एउटा त्यो ढुक्क भएर हुन्छ नि फ्लाइ गर्नलाई चाहिँ आफूले पे गरे अनुसार सबै चिज अनुसार चाहिँ टाइमलीको पनि इस्यु हुन्छ। अर्को कुरा भनेको चाहिँ हजुरको सेफ्टीको हिसाबले पनि एकदमै डरलाग्दो चाहिँ छ, एकदमै डरलाग्दो छ।
त्यही त। अब आज यसो न, अब हामीले कुरा त निकालिहाल्यौँ।
हजुर हजुर
अझ अब हेर, अब आज फेरि एकदम महत्त्वपूर्ण दिन छ, फ्राइडे हो।
हजुर
फ्राइडे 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 भनेपछि हामीसँग बोल्छ नेपाल।
हजुर हजुर, आफै बोल्नुहुन्छ।
अब बोल्छ नेपाल हामीले बोल्ने होइन, बोल्छ नेपालको आफ्नै बोल्ने मान्छेहरू छन्। अब प्रिन्स नै छ।
हजुर हजुर,
प्रिन्स हेलो,
नमस्ते समीर सर, नमस्ते रितिकाजी।
नमस्ते, welcome.
के छ?
All good sir, how are you?
I'm fine. अब रितिका पनि क्लियरली फाइन छ, हेर न, फिट एन्ड फाइन भइरहेको छ रितिका।
एकदमै गुड फ्राइडे भाइब्समा।
है, अरू सब ठिक छ, थिङ्स गोइङ गुड।
अनि के छ अरू हाल खबर?
कति धेरै कामहरू भइरहेको छ, so yeah, lot of impacts coming on.
कुरा गरौँ न, एभिएसनको कुरा गरौँ न।
Sure. So आज चाहिँ हामीले यो एपिसोडमा बोल्छ नेपालको यस एपिसोडमा चाहिँ we are talking about एकदमै महत्त्वपूर्ण एउटा विषय जुन चाहिँ एभिएसन सेफ्टी रिलेटेड रहेको छ।
हजुर,
भर्खरै हजुरहरूले कुरा निकालिहाल्नुभयो। सो नेपालमा चाहिँ हामीलाई कस्तो लाग्छ भने नेपालको भौगोलिक बनावटका कारण एभिएसन is not just एउटा सुविधा, एभिएसन is not just एउटा मिन्स अफ ट्रान्सपोर्टेसन मात्रै होइन, यो त एउटा नेपालीहरू धेरै ह्युज चङ्क अफ नेपालीको लागि त एउटा जीवनरेखा जसरी नै बनेको छ।
ट्रु।
चाहे त्यो के अरे सडकबाट घन्टौँ लगाएर जुन हामी ट्राभल गर्छौँ त्यो चाहिँ एभिएसनले गर्दाखेरि चाहिँ हामी फ्यु मिनट्समै हामी ट्राभल गर्न के सफल भएका छौँ, त्यो चाहिँ एभिएसनले गर्दाखेरि नै हो। र त्यसै गरी चाहे त्यो इमर्जेन्सी हेल्थको बेला होस् वा डिफ्रेन्ट के अरे डिफ्रेन्ट सर्कमस्टान्सेसहरूमा aviation has played a very important role. अझ नेपालमा त एभिएसनको ह्युजली चाहिँ हाम्रो टुरिज्मसँग पनि जोडिएको छ। सो I think यसको बारेमा धेरै छलफल हुन अझै पनि जरुरी छ। तर हामीले सेफ्टीको कुरा गरिराख्दाखेरि चाहिँ लास्ट वान डिकेडलाई यदि हामीले फर्केर हेर्ने हो भने अहिलेसम्म लास्ट 10 वर्षमा चाहिँ 17वटा भन्दा ठुला दुर्घटनाहरू भइसकेका छन् नेपालमा र त्यसमा चाहिँ झन्डै 700 भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाइसकेका छन्। यस।
यो सोध्नु मलाई रितिका, जस्तो हामी पनि कुरा गर्छौँ, अहिले कुरा गर्दैछ नि, तर एभिएसन तिमीले भन्यो कि राम्रो अब भइरहेछ, यता भइरहेछ, तर समस्याहरू छन् भन्यो होइन।
हो हो,
तर ह्याभिङ सेड that नि, यो एभिएसन हाम्रो किन यस्तो फ्रेजाइल भएको छ, किन यस्तो कमजोर देखाएको छ? हाम्रो एभिएसन त कमजोरै देखाएको छ नि त।
यस।
नराम्रो भन्दिनँ म, तर कमजोर चाहिँ देखाएको छ कि यो भएको चाहिँ के हो?
देखिया छ।
सो युजली एक्सिडेन्ट्स भइसकेपछि चाहिँ हामी सबैजनाले हेर्ने भनेको कि त पाइलटलाई हेर्छौँ कि त फ्लाइट्सलाई हेर्छौँ। सो यो दुईवटा कारण हो जस्तो लाग्छ।
हो,
तर एउटा फ्लाइट चाहिँ सक्सेसफुल्ली टेक अफ गरिसकेपछि सक्सेसफुल्ली ल्यान्ड गराउनुको लागि कति धेरै सर्कमस्टान्सेसहरू चाहिँ राइट ठाउँमा हुनुपर्छ। जस्तै के पाइलटको भयो, उसको के अरे फटिग म्यानेजमेन्ट, त्यसै गरी एयर ट्राफिक कन्ट्रोल, त्यसै गरी क्याबिन क्र्यू, त्यसै गरी चाहिँ हाम्रो के अरे वेदर फोरकास्ट, त्यसै गरी हाम्रो के अरे सेक्युरिटी नियमन गर्ने जति पनि निकायहरू हुनुहुन्छ, हाम्रो के अरे सेक्युरिटी स्ट्यान्डर्ड्स, यो सबै कुराहरूले चाहिँ ठुलो रोल प्ले गर्छ। र यसमा चाहिँ हामीले के के गर्दैछौँ, हाम्रो सिस्टम कस्तो छ, एउटा बेटर सिस्टम चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ।
एकदमै। र मैले तपाईँलाई एड गर्न खोजेँ होइन, जस्तो हाम्रोमा त can already छ नि त सेफ्टी इन्स्योर गर्नको लागि।
यस।
सो हामीसँग सेफ्टी मेजर्सहरू धेरै छन्, तर क्यानको एक्जिस्टिङ सिस्टममा चाहिँ इस्यु के भइरहेछ? What is the debate about?
So अहिले चाहिँ अब since I'm not an expert, हामीले पनि त्यो बाहिर सुन्दै गर्दाखेरि, उहाँहरूसँग चाहिँ कम्युनिकेट गर्दै गर्दाखेरि क्यानको चाहिँ इन्ट्रेस्टिङ कस्तो रोल छ भने क्यानले नियमहरू बनाउँछ, तर नियम बनाउनु एउटा कुरा भयो र नियम फलो भइरहेको छ कि छैन त्यो इन्स्योर गर्न अर्को एउटा इम्पोर्टेन्ट के अरे डिस्कसन हुन सक्छ।
Right, हजुर,
जस्तै क्यानले चाहिँ हाम्रो केसमा चाहिँ के गर्छ भने क्यानले दुईवटा रोल निभाउँछ कि एउटा भनेको उसले सर्भिस दिन्छ, उसले चाहिँ हवाई उहरू सञ्चालन गर्छ, अर्को भनेको चाहिँ उसले सेफ्टी मेजर्सहरू पनि उसैले नै मोनिटरिङ गर्छ कि। सो यहाँनिर एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जेनेरेट हुन्छ। जस्तै I will give an सानो इक्जाम्पल, जस्तै म मेरो इक्जाम म आफै लिइरहेको छु, मानव म इक्जाम लेखिरहेको छु र मेरो पेपर मैले आफैले चेक गरेँ भने of course I will hide all of my भनौँ न विक पार्टहरू हाइड गरेर मैले चाहिँ आफूलाई A+ नै दिन्छु होला नि।
विकनेसेस। हो,
सो यही कुरा नै मेजर डिस्कसन चाहिँ अहिले यही नै हो। हामीले धेरै नै सुनिरहेको हुन्छौँ नेपालको फ्लाइट चाहिँ युरोपियन युनियनको स्काइजहरूमा ब्यान्ड पनि छ भनेर। सो I think so यो सबै कुराहरूले गर्दाखेरि चाहिँ युरोपियन युनियनले, इकाओले पनि के भनेको छ भने तपाईँको यो दुईवटा मेकानिजम चाहिँ फरक फरक राख्नुहोस्, यो दुईवटा कुरा भइसकेपछि चाहिँ अनि बल्ल त्यो ब्यान अपलिफ्ट हुन्छ र जसले गर्दाखेरि हामीलाई चाहिँ हामीले के अरे डिरेक्ट फ्लाइट्सहरू गर्न पाउँछौँ।
ए तर फेरि यसो नागरिकले पनि कुराहरू त उठाएको होला नि, कतिको के छ अहिले?
यस
जस्तो नागरिकहरूले पनि उठाउने क्रम त देखिन्छ, जस्तो सामाजिक सञ्जालमै आउँछ कति कुराहरू, के छ यसको अवस्था अहिले?
यस यस, हामीले चाहिँ ब्याक इन 2024 जब हाम्रो नेपालमा चाहिँ एउटा ट्रेजिक केस भयो सौर्य एयरलाइन्सको, त्यतिखेर चाहिँ जब के अरे एउटा फ्लाइट क्र्यास भयो, त्यतिखेर चाहिँ everyone was talking about aviation safety in Nepal. अनि त्यसपछि चाहिँ एउटा पेटिसन उठ्यो हाम्रो स्पिकअप नेपालमा र त्यसपछि चाहिँ त्यो स्पिकअप नेपालमा पेटिसन उठिसकेपछि it gain massive traction. त्यसपछि कति धेरै एमपिजहरूले त्यो के अरे क्याम्पेनलाई सेयर गरिदिनु भयो र त्यसपछि यति धेरै ट्राफिक आयो कि हाम्रो वेबसाइट 2 दिनसम्म डाउन भएको थियो कि त्यो केसमा त्यति धेरै ट्राफिक आएको थियो हाम्रोमा, त्यति धेरै मान्छेहरूले कुरा गर्न थाले यसको बारेमा र बिस्तारै बिस्तारै जति धेरै के अरे ट्र्याक्सन बढ्दै गयो, हामीले चाहिँ यसलाई फर्स्ट टाइम नेपालको सङ्घीय संसद सचिवालयमा गएर दर्ता गरायौँ। त्यसपछि चाहिँ फर्स्ट टाइम नेपालको हिस्ट्रीमा हामीले त्यतिखेरको एमपी अनरेबल सोभिता गौतमको लाई चाहिँ हामीले उहाँहरूसँग कोअर्डिनेट गरेर उहाँहरूसँग चाहिँ उहाँको रिसर्चमा कन्ट्रिब्युट गरेर नेपालको हिस्ट्रीमा फर्स्ट टाइम चाहिँ कुनै पनि पेटिसनलाई हामीले सार्वजनिक महत्त्वको मुद्दा देखेर चाहिँ हामीले के अरे यसलाई चाहिँ त्यसरी दर्ता गरायौँ र त्यसपछि लगभग 1-1.5 घन्टाको डिस्कसन पनि भएको थियो पार्लियामेन्टमा। त्यसै गरी हामीले चाहिँ त्यसपछि त्यसमा मात्रै हामी फोकस रहेनौँ। त्यसपछि चाहिँ त्योभन्दा अगाडि we went to can, त्यतिखेरको डिजीसँग, त्यसै गरी प्रधानमन्त्री कार्यालयसँग र रिसेन्टली पनि हामीले चाहिँ के अरे लगभग 2000 सिग्नेचर्सहरू कलेक्ट गरेर we went to अहिलेको अनरेबल टुरिज्म मिनिस्टर, अहिलेको एभिएसन मिनिस्टर गणेश पौडेलज्यूलाई पनि हामीले पेटिसन्सहरू हस्तान्तरण गरेका छौँ।
that's amazing.
त्यही त
Okay, so भनेपछि हामीले पनि आफ्नो एडभोकेसी त गर्न मिल्यो नि त होइन?
Yes, we are doing that.
so त्यो चिजलाई चाहिँ एक्जिक्युसनमा पनि ल्याइयो।
Yes. अनि अर्को यसको चाहिँ एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ के आइरहेको छ भने अब उहाँहरूले चाहिँ अब त अहिले अधिवेशन चलिरहेको छ, बजेट अधिवेशन चलिरहेको छ संसदमा।
राइट,
सो यसपछिको अधिवेशन जुन चाहिँ हाम्रो अर्को अधिवेशन हुन्छ त्यसमा चाहिँ उहाँहरूले फर्स्टमै यो बिललाई चाहिँ पेस गर्ने गरी के अरे होमवर्क सुरु गरिसक्नु भएको छ भनेर अस्योरेन्स दिनुभएको छ। सो होपफुली त्यो छिटो नै पास हुन्छ र जसले गर्दाखेरि हाम्रो स्काईलाई अझ मोर सेफर बनाउन हेल्प गर्छ।
त्यहाँ इन्टरनेसनलको कुरा नै आएको छ, इन्टरनेसनल डिस्कसन कुरा भएको छ, के भएको छ इन्टरनेसनल डिस्कसन कुन लेभलमा भइरहेको छ अहिले?
यस, हजुर। सो इन्टरनेसनल डिस्कसनमा चाहिँ समथिङ रियली इन्ट्रेस्टिङ ह्यापन हाम्रो केसमा चाहिँ हामीले चाहिँ नेपाली डायस्पोरालाई यसमा मजाले इङ्गेज गरायौँ। के गर्यौँ भन्दाखेरि नेपालीहरू जो चाहिँ नेपालमा बस्नुहुन्न तर एभिएसन सेक्टरमा काम गर्नुहुन्छ उहाँहरूको चाहिँ एउटा ग्रुप बनायौँ हामीले।
हजुर,
We reach out to them the great Nepali डायस्पोराको थ्रुबाट। त्यसै गरी चाहिँ युएस, युके, त्यसै गरी जर्मनीमा बस्ने जति पनि नेपालीजहरू हुनुहुन्छ जो चाहिँ एभिएसन सेक्टरमा काम गर्नुहुन्छ उहाँहरूको चाहिँ एउटा कन्सोर्टियम जसरी बनाएर डिफ्रेन्ट एमपिजहरूसँग चाहिँ हामीले त्यतिखेर कनेक्ट गराइदिएको थियौँ, गभर्मेन्टसँग कनेक्ट गराइदिएको थियौँ कि बिल बन्दाखेरि चाहिँ त्यो के अरे पोलिसी बन्दाखेरि चाहिँ टेक्निकल असिस्टेन्स होस् उहाँहरूलाई, सो उहाँहरूले नलेज पनि ट्रान्सफर गर्न मिलोस् नेपालमा। सो त्यो उसमा चाहिँ काम गरेको थियौँ हामीले।
गजब,
सो या एभिएसनको रिगार्डिङ होइन, जुन हाम्रो कन्सर्न थियो,
कति राम्रो काम
Yes.
हामीले धेरै कुराहरूको चाहिँ एन्सर पायौँ जस्तो लाग्छ। एक लेभल कामहरू भइरहेको छ होइन, र मान्छेहरू हामी आफै पनि जागरुक छौँ आफ्नो सेफ्टीको लागि।
त्यही त,
Overall thank you so much for that wonderful information
त्यही त।
Thank you.
Prince.
र स्पिकअप नेपाल र हाम्रो बोल्छ नेपालको अब सेगमेन्ट जुन भइरहेको छ, यसमा प्रिन्स लगायत कृतिका, सहारा,
Yes.
हो,
तिमीहरू सबैजनाले एकदम राम्रो काम गरिरहेको छ होइन।
एकदमै राम्रो।
Thank you, sir.
Thank you so much. अहिले हाम्रो सेकेन्ड पार्टनर नै भयो।
Yes.
हजुर
र ऋतिका, आज अब यसपछि हामी ब्रेकमा जान्छौँ।
हजुर
यसपछि स्पिकअप नेपाल कसरी सुरु भयो, को को हुनुहुन्छ भनी यावत कुराहरू लिएर हामीहरू आउँछौँ।
Yes.
तपाईँले अहिलेसम्म सुन्नुभयो भने कन्टेन्ट सुन्नुभयो, हरेक हप्ता तपाईँ हरेक शुक्रबार स्पिकअप नेपालले प्रेजेन्ट गरेको बोल्छ नेपाल सुन्नुहुन्छ भने आज चाहिँ विशेष छ। अहिले हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि स्पिकअप नेपालकै टोली जो चाहिँ इन्भल्भ हुन्छ सुरुवातदेखि नै, उहाँहरूसँग हामी सोध्छौँ कि कस्तो भयो, कसरी सुरुवात भयो, के भयो भनेर।
हजुर।
अहिले हामीहरू एउटा छोटो ब्रेकमा जान्छौँ।
Welcome back. After that break, you are watching The Fab Show Anta Kina Herne only on Himalaya Television. र आजको फ्राइडेको एपिसोडमा उपस्थित भइसकेका छौँ हामी र हामीले कुराकानीहरू पनि गरिसक्यौँ। अबको पालो रहेको छ, हामीसँग स्टुडियोमा जोडिसक्नु भएको छ स्पिकअप नेपालबाट, स्पिकअप नेपालका पछाडिका व्यक्तिहरू जसले चाहिँ यसको सुरुवात गर्नु भएको छ र we are very excited है अब फेरि हाम्रो कन्भर्सेसन कन्टिन्यू गर्न।
एब्सोल्युटली ऋतिका, एकदमै तिमीले भनिहाल्यौ, हामीसँग आज एकदम महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ। अहिले भर्खरै स्पिकअप नेपालको सेगमेन्ट हामीले हेऱ्यौँ भने कति राम्रो काम गरिरहनु भएको छ र स्पिकअप नेपाल कसरी सुरु भयो त, के काम गरिरहेछ, अलिक विस्तृतमा कुरा गर्न हाम्रो दुईजना गेस्ट हुनुहुन्छ, एलिस र सुबिन। एलिस र सुबिन हुनुहुन्छ र एलिस र सुबिन दुवैलाई हामीले पहिलो कुरा त welcome to the show भन्न चाहेँ।
Very welcome.
Alice Shrestha and Subin Shrestha, नमस्ते।
यहाँहरूलाई।
Thank you. नमस्ते।
नमस्ते समीर सर।
तपाईँको चिनजान गर्नु पर्दैन, हेर्नुहोस् हामी पनि यसो कहिले कहिले यसो पढेर भन्नुपर्छ होइन। एलिसको चाहिँ Alice graduate in computer engineering हुँदो रहेछ होइन, र मास्टर्स इन्ट्रेस्ट चाहिँ फेरि art, culture, tradition and policy interest छ भने यता सुबिनको चाहिँ फेरि content strategist and digital story teller हो,
हजुर।
हजुर हजुर
working in the intersection of media, civic engagement and social impact. अलि छोटकरीमा त्यसो इन्ट्रोडक्सन गरेँ, तर हामीले बुझेको चाहिँ नि तपाईँहरू दुवैजना चाहिँ नि स्पिकअप नेपालसँग आबद्ध हुनुहुन्छ।
हजुर
हजुर, एक्ज्याक्टली।
हजुर
अलिकति भनिदिनु न तपाईँको बारेमा।
सो हामी दुवैजना एक्चुली इन्जिनियरिङ ब्याकग्राउन्डकोहरू हो।
ओके।
सो हामी दुईजना एउटै इन्जिनियरिङ कलेजमा सँगै पढ्थ्यौँ।
ए
सो अनि त्यसपछि लाइक राइट आफ्टर इन्जिनियरिङ हामीले चाहिँ लाइक सँगै केही गर्ने प्लान गरेर आएको थियौँ। अनि त्यसपछि like most of the people, like we started a IT company. अनि त्यसपछि लाइक धेरै जस्तो नेपालको IT कम्पनीहरूले गर्ने भनेको आउटसोर्सिङ हो, बाहिरको कुनै कम्पनीको लागि चाहिँ टेक्नोलोजिकल सपोर्ट्सहरू दिने अनि सफ्टवेयर्सहरू बनाइदिने काम गर्छौँ। अनि लाइक त्यो हामीले लगभग एक वर्ष जति गरिसकेपछि चाहिँ मनमै एउटा फिलिङ आयो कि लाइक हामीले बाहिरको लागि मात्रै काम गरिरहेको छौँ, नेपालको लागि चाहिँ के पनि गर्नु पाएनौँ भन्ने एउटा मनमा फिलिङ चाहिँ थियो। अनि त्यसपछि लाइक के चाहिँ गर्ने त नेपालको लागि, हामीले के बनाउन सक्छौँ भनेर लाइक ब्रेन स्टर्म गर्दा गर्दै त्यसबाट नै निस्केको चाहिँ स्पिकअप नेपाल हो।
Speak up Nepal, okay. So दुवैजना इनिसियल डेजदेखि सँगै हुनुहुन्छ?
हजुर
लाइक अर्ली लाइक कलेज डेजदेखि नै सँगै छौँ हामी।
ओके।
अनि सुबिन चाहिँ नि, सुबिनको इन्ट्रेस्ट चाहिँ कसरी त स्पिकअप नेपालमा?
हजुर। म पनि लाइक त्यही, since we were from the same college, दाइ चाहिँ मभन्दा एक ब्याच सिनियर हुनुहुन्छ, अनि I join their IT company. अनि सुरुमा चाहिँ दाइहरूसँगै आइटीकै कामहरू गर्थ्यो, तर let's start something new, let's do something for Nepal भनेर चाहिँ we came up with Speak Up Nepal. अनि प्लस म चाहिँ साइड बाई साइड त्यो टाइममा कन्टेन्ट क्रिएसनहरूको काम पनि गर्थेँ। मेरो ब्याकग्राउन्ड चाहिँ कन्टेन्टबाट पनि छ। अनि सो let's create something जसले चाहिँ लाइक नेपालको इस्युहरूलाई चाहिँ कसरी चाहिँ मान्छेहरूको मासमा कसरी पुऱ्याउन सकिन्छ, किनभने इस्यु त कति धेरै छ नेपालमा।
हजुर,
सो त्यो इस्युहरू चाहिँ अडियन्ससम्म पुऱ्याएर, उनीहरूलाई त्यो इस्युको ग्राभिटी देखाएर, उनीहरूलाई चाहिँ त्यो इस्युको सिरियसनेस देखाएर, त्यसमा चाहिँ लाइक कसरी चाहिँ गभर्मेन्टलाई एक्सन लिन लाउने टाइपको त्यो ऊहरू चलिरहेको छ। सो त्यो टाइममा चाहिँ अनि we came up with this idea called Speak Up Nepal.
lovely Lovely. So brainstorming गऱ्यौँ हामीले त्यतिखेर भन्नुभयो होइन। सो ब्रेन स्टर्मिङ गर्दाखेरि पनि त नेपालमा त हामीले नयाँ चिजमा त धेरै अरू चिजहरू पनि हुनसक्छ नि त, why speak up Nepal, किन चाहिँ यसले चाहिँ एउटा इम्प्याक्ट छर्न सक्छ जस्तो यहाँहरूलाई लाग्यो?
सो सुरुमा चाहिँ like while brainstorming like crazy आइडियाजहरू आइरहेको थियो। So we are thinking of something like ipaidabribe.com, जहाँ चाहिँ के भन्छ, कसैले ब्राइब पे गर्यो भने कन्फेस गर्ने साइट, अथवा
ए
वाउ, इन्ट्रेस्टिङ है।
isawpothole.com, जहाँ चाहिँ कुनै पट होल आफ्नो घर छिमेकमा देख्यो भने चाहिँ लाइक ट्याग गर्ने खालको प्लेटफर्मको बारेमा पनि सोच्यौँ। तर यो लाइक इन्डिभिजुअल प्रब्लम्सहरू, एउटा एउटा लाइक सेन्ट्रिक प्रब्लमहरू भन्दा पनि एउटा होलिस्टिक प्रब्लम सल्भिङ प्लेटफर्म चाहिँ बनाउन सकिन्छ कि भनेर हामीले लाइक सोच्न थाल्यौँ। र यस्तो स्पिकअप नेपाल जस्तै प्लेटफर्म लाइक हामीले कुनै नयाँ लाइक फर्स्ट थिङ गरेको चाहिँ होइन। यो लाइक युकेमा चाहिँ युके पार्लियामेन्टकै नै होइन, not just like एउटा प्राइभेट एउटा कुनै लाइक ग्रुपले गरेको होइन कि गभर्मेन्टको पार्लियामेन्टको नै पेटिसन प्लेटफर्म छ, जहाँ चाहिँ लाइक 10,000 पेटिसनमा सिग्नेचर आइसकेपछि चाहिँ गभर्मेन्टले एन्सर दिनै पर्ने उहाँहरूको प्रोभिजनै छ।
हजुर। Oh wow.
र 1 लाख के भन्छ सिग्नेचर आइसकेपछि चाहिँ त्यो कुरा चाहिँ पार्लियामेन्टमा डिबेट हुनै पर्ने चाहिँ उहाँहरूको प्रावधानै छ। सो त्यस्तै खालको न्युजिल्यान्ड अस्ट्रेलियामा पनि यस्तै खालको सिस्टम भइसकेपछि why not have it for Nepal भनेर चाहिँ हामीले Speak Up Nepal as a petition प्लेटफर्मको रूपमा चाहिँ कल्पना गऱ्यौँ।
ओके,
Okay.
कुरा के वेबसाइटबाट सुरु भयो जस्तो लाग्छ। वेबसाइट के समस्या थियो सुरुमा?
हजुर हजुर,
के मतलब पहिलेदेखि राम्रो भयो कि बिचमा अलिकति समस्या भयो कि कस्तो भयो?
होइन, सुरु हजुर, लाइक स्टार्टिङमा त like there was very much problems, like problem भन्दा पनि अब भर्खर नयाँ नयाँ थियो, सुरु सुरु थियो, वेबसाइट बनायौँ अनि side by side social media platform पनि बनायौँ।
स्टार्टिङ त जहिले गाह्रो हुन्छ नि।
बट सुरुमा लाइक अब त्यो हार्डली 30-40 जना फलोवर्स, त्यो पनि अब आफ्नै साथीहरूलाई we are starting something new follow वाला त्यस्तो मात्रै थियो। अनि बिस्तारै बिस्तारै चाहिँ वेबसाइटमा झन् त्यति पनि थिएन क्या, वेबसाइटमा त एकदमै त्यो लिमिटेड नम्बर अफ मान्छेहरू मात्र थियो, किनकि अब कोही पनि गएर त हेर्दैन नि त, कसैलाई थाहा पनि छैन। सो बिस्तारै सोसियल मिडियामा चाहिँ जब हामीले इस्युजहरूको बारेमा कुरा गर्न थाल्यौँ, जब फ्यु इस्युजहरू वेन्ट भाइरल, अनि त्यसपछि चाहिँ मान्छेहरूको ट्र्याक्सन चाहिँ वेबसाइटतिर पनि जान थाल्यो।
थाहै थिएन।
अनि त्यसपछि बिस्तारै बिस्तारै सोसियल मिडियाको यो मासलाई चाहिँ हामीले वेबसाइटमा लिएर गएको। सो सुरुमा त वेबसाइटमा त्यस्तो केही पनि थिएन।
ओके।
के थप्नु मन लाग्छ? सरी, के थप्नु मन लाग्छ, के थप्नु बोलाउनु खोजेको जस्तो लाग्छ।
ओके।
होइन, यो हामी टेककै ब्याकग्राउन्डको मान्छेहरू भएको भएर लाइक IT company नै चलाइरहेको मान्छे भएर खासै त्यस्तो सुरुवाती दिनमा टेकमा चाहिँ प्रब्लम आएन।
हजुर। भएन।
लाइक यो जुन वेबसाइट हामीले देख्छौँ स्पिकअप नेपालको, त्यो चाहिँ हाम्रो प्रारम्भिक दिनमा चाहिँ जति पनि डेभलपर्सहरू छन् उहाँहरूले फुल टाइम के भन्छ लाइक त्यो अफिसकै काम त गरिरहेको थियौँ, तर लाइक अफ अफिस आवर्स हुन्छ, विकेन्ड्समा हुन्छ, हामीले डेभलप गर्दै बनाउँदै गएको थियौँ।
हजुर।
त्यही एड अन गर्न चाहन्थेँ।
ए ओके। सो मैले सोध्न खोजेँ अहिले चाहिँ हाम्रो स्पिकअप नेपालको के छ, एप छ कि वेबसाइट छ कि कसरी कनेक्ट भइरहेछ?
हजुर, अहिले चाहिँ हाम्रो वेबसाइट वेब एप छ भनौँ।
हजुर।
लाइक एपमा चाहिँ हामी we didn't go to that direction, किनभने सायदै मान्छेले लाइक एप डाउनलोड गरेर आज चाहिँ नेपालमा के के प्रब्लम भएको छ एपमा गएर हेरौँ भनेर चाहिँ सायद गर्दैन जस्तो लागेर चाहिँ we didn't go to एपको अप्रोच। हामीले चाहिँ जस्ट वेबसाइट मात्र गऱ्यौँ। अनि सोसियल मिडियामा because we have social मिडियाको ऊहरू पनि त्यसमा पनि हाम्रो ह्यान्डल्सहरू छन्, त्यो ह्यान्डलमा भएको इस्यु जब अब सोसियल मिडिया स्क्रोल गरिरहेको बेलामा अब if they come to an issue अनि त्यहाँ पेटिसन साइन गर भनेर भनेको छ भने चाहिँ अनि त्यसपछि हाम्रो वेबसाइटमा डिरेक्ट गर्ने त्यो अप्रोचमा मात्र गऱ्यौँ, एपमा चाहिँ हामी गएनौँ।
ओके, सो हाम्रो वेबसाइट उसको के अरे वेबसाइट ह्यान्डलिङको अहिले युजरहरू चाहिँ कतिको बढ्नु भएको छ, के छ?
अहिले लाइक हाम्रो सुरु सुरुको डेजमा भन्दा अहिले चाहिँ म्यासिभली बढेको छ। अहिले अराउन्ड 30,000 प्लस अकाउन्ट्सहरू पनि लाइक युजर्सहरू हुनुहुन्छ हाम्रो वेबसाइटमा। सुरुवाती दिनमा त लाइक एक वर्षसम्ममा हाम्रो अराउन्ड 2,000 3,000 जस्तो मात्र थियो, त्यो पनि एकदमै त्यो एक्टिभ पनि हुनुहुन्न थियो कि लाइक युजर हुनुहुन्थ्यो 2,000, बट पेटिसन रेज भयो भने त्यसमा 20देखि 30वटा सपोर्ट मात्र आउँथ्यो। अनि त्यो सपोर्टहरू पनि like rather going to Speak Up नेपालमा म पेटिसन साइन गरेर जान्छु भन्दा पनि त्यो सोसियल मिडियाबाट गएको अडियन्सहरू मात्र हुनुहुन्थ्यो। तर त्यसको कम्पेरिजनमा नाउ चाहिँ अहिले चाहिँ धेरै नै छ, अहिले चाहिँ 30,000 प्लस युजर्सहरू हुनुहुन्छ।
अनि मेनली कुन एज ग्रुपको हुनुहुन्छ तपाईँकोमा युजर?
मोस्टली चाहिँ हाम्रो Gen Z 25 to 30 years, 35 age ग्रुपकोहरू हुनुहुन्छ अहिले चाहिँ मोस्टली।
हाम्रो पनि छौँ होला कोही कोही होइन, out of the Gen Z पनि होला, 2 टाइम्स जेन्जी पनि हुन्छ होला।
हजुर
अनि मलाई साँच्चै ऋतिका कसो भने मैले पहिलोचोटि स्पिकअप नेपाल मैले जब इन्स्टाग्राममा मैले कताबाट मेरोमा आयो कि मेरो फिडमा आयो, म फलो गर्दिनँ थिएँ।
हजुर। हजुर।
स्पिकअप नेपालको आफ्नै छ नि इन्स्टाग्राम होइन, राम्रो फलोइङ छ।
हजुर हजुर
अनि त्यहाँ मैले देखेँ मेरो फिडमा आयो, मैले देखेँ वाह यो त गजब काम भइरहेछ भनेर हेरेँ। तर एकदम गजबको यो काम तपाईँले गर्नुभएको छ, बधाई छ पहिलो कुरा होइन। मैले त्यो
धन्यवाद,
एकदमै।
देखेर नि मैले फेरि डिएम गरेर अनि त्यसरी कुरा गरेँ हो। अनि अर्को कुरा चाहिँ हिजो अस्ति मात्र काठमाडौँ पोस्ट लगायत वा म्यागजिन लगायत अरू म्यागजिन न्युज पेपरमा पनि स्पिकअप नेपालले गरेको पेटिसनहरू बारेमा, हेयर कटको बारेमा व्यापक चर्चा भएर छ।
हजुर हजुर हो।
यहाँलाई फेरि पनि तपाईँ दुवैजनालाई बधाई छ यो काम।
धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
अनि सुन भन्ने मैले सोध्ने क्रममा अहिले भनौँ न नि, तपाईँ जस्तो सुरुवात एकदम स्लो थियो, अनि के त्यो तपाईँले कसरी गर्नुभयो त्यो यो अकाउन्टहरूलाई एक्सेस बढाउने, अब अहिले जुन सोकल फलोइङ बढाउने, कसरी तपाईँको स्ट्राटेजी के थियो?
हजुर
सो यो धेरै जस्तो यो अनलाइन प्लेटफर्महरूमा हुने प्रब्लम हामीले पनि फेस गऱ्यौँ, लाइक चिकन एग प्रब्लम भन्छौँ हामी यसलाई, होइन? सो सुरुमा पेटिसन क्रिएट गर्नलाई, मान्छेहरूले पेटिसन क्रिएट गर्नलाई चाहिँ गभर्मेन्ट कतिको रेडी छ त यो हामीले रेज गरेको पेटिसन चाहिँ एड्रेस गर्न अथवा सुन्छ कि सुन्दैन भन्ने एउटा बिग क्वेसन थियो युजरहरूलाई, होइन? अनि गभर्मेन्टको साइडबाट हामीले उहाँहरूसँग कम्युनिकेट गर्न जाँदाखेरि चाहिँ तिमीहरूको पेटिसनै छैन खासै, होइन, हामी किन एउटा सिरियस मेकानिजम क्रिएट गरौँ भन्ने उहाँहरूको एन्डबाट थियो। सो ठ्याक्क हामी चाहिँ लाइक बिचमा यताबाट पनि अड्के, उताबाट पनि अड्के जस्तो फिल गरिरहेको थियौँ। तर अब यसको वे आउट त खोज्नु पऱ्यो भनेर हामीले what we did was हामीले एक्टिभिस्टहरू अथवा अहिले नै लाइक जुन माइती घरमा भइरहेको प्रोटेस्टहरू जुन व्यापक रूपमा भइरहेको छ, उहाँहरूसँग रिच आउट गरेर तपाईँहरू माइती घर सँगैसँगै यता पनि आउनु, यो पनि एक हिसाबको डिजिटल माइती घरै हो, यता पनि रेज गर्नु। अनि त्यसपछि एक लेभलको हजुरहरूले फलोइङ अथवा साइनअपहरू गेन गर्नुभयो भने हामीले यसलाई गभर्मेन्टसँग पुऱ्याएर उहाँहरूलाई पनि अकाउन्टेबल बनाउने काममा चाहिँ हजुरहरूलाई सघाउन सक्छौँ भनेर आफै त्यो क्याम्पेनहरूलाई लिड गरेर सोसियल मिडियाको थ्रुबाट प्रमोसनहरू गरेर हामीले एक लेभलको ट्र्याक्सन गेन गऱ्यौँ। त्यसपछि बिस्तारै पेटिसनहरू इन्क्रिज हुन थाल्यो। पेटिसन इन्क्रिज भइसकेपछि government of course like seriously लिन थाल्नुभयो। अझै अहिलेको नयाँ सरकारले त त्यसलाई झन् अझै पोजिटिभली लिइराख्नु भएको छ। सो त्यसरी बिस्तारै like one step at a time चाहिँ अघि बढ्दै गयो भनौँ न।
ओके, सो अब हजुरहरूले एकदमै यङ टिम होइन, यङ माइन्डसेट, तपाईँहरूले यस्तो राम्रो चिज ल्याइसक्नु भएको छ, यो एकदमै राम्रो इनिसिएटिभ हो। र अबको चाहिँ फर्दर चाहिँ हजुरहरूले हेर्दाखेरि के छ अबको प्लान, योजना हुन्छ नि, लङ रनमा चाहिँ के कस्तो प्लानहरू, स्ट्राटेजीहरू बनाउनु भएको छ?
अब वान अफ the major कुरा चाहिँ हामीले यसलाई सस्टेनेबल बनाउँदै लिएर जाने विचार छ, किनकि यो स्टार्टअप इकोसिस्टम अथवा टेक इकोसिस्टममा हामी हेर्छौँ भने एउटा कम्पनीलाई 5-6 वर्ष टिक्न नै एकदमै गाह्रो छ।
गाह्रो छ हो।
सो हामीले चाहिँ यसलाई दीर्घकालीन रूपमा चाहिँ यसलाई कन्सटेन्टली पुस गर्दै, होइन, अझै गभर्मेन्टसँग कोलाबोरेट गर्ने, यो सिटिजन टु गभर्मेन्ट कम्युनिकेसनलाई अझै स्ट्रिमलाइन गर्ने चाहिँ प्रोसेस विकास गर्दै जाने। र अर्को चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा के हुँदैछ भन्दाखेरि यो साउथ एसियामा र पुरै ग्लोबमा नै अलिकति त्यो जेन्जी पुस्ताको, होइन, यो गभर्मेन्टसँग क्विक कम्युनिकेसनको चाहिँ मेकानिजम खोज्दै छ, होइन, अहिले हामीले रिसेन्ट टाइममा हेऱ्यौँ भने पनि। अनि त्यसको लागि चाहिँ लाइक हामी चाहिँ एउटा रोल मोडल त नभनौँ, होइन, तर एउटा ठ्याक्क इन्सपिरेसन लिन मिल्ने ठाउँ चाहिँ भइरहेको छ।
भयो।
सो हामीले अब रिसेन्ट टाइममा जापान भयो, फिलिपिन्समा भयो र अहिले त स्पिकअप श्रीलङ्का नै हामीले सुरु गर्नलाई हेल्प गरिरहेको छौँ। सो त्यो अब नेपाल बाहिर गएर अरू देशहरूमा पनि यो जुन मुभमेन्ट हामीले क्रिएट गरेका छौँ त्यसलाई चाहिँ अघि बढाउन चाहिँ प्रयास गर्नेछौँ।
म यसो सोध्न चाहेँ सुबिनलाई, जस्तो तपाईँ एलिसले भने जस्तो यति धेरै मुभमेन्ट भइरहेछ, यति धेरै त काम भइरहेछ, रिस्पोन्सिबिलिटी पनि त बढ्यो होला नि।
हजुर हजुर
भनेपछि आफूले राख्ने कन्टेन्ट त अब त्यहाँ त जवाबदेही त हुनु पऱ्यो नि।
हजुर हो
अब अहिले त कस्तो नि, जे भाइरल हुनलाई जे पनि गर्ने चलन छ।
हजुर हजुर
तपाईँहरूको त वेल रिसर्च कन्टेन्ट हुनु पऱ्यो, जसलाई चाहिँ मान्छे हेरेर ए यो त हो रहेछ है भन्न सक्नु पऱ्यो होइन।
हजुर।
ओहो,
त्यसलाई तपाईँले कतिको ध्यान दिनुभएको छ, तपाईँको स्ट्राटेजी के हो त्यसमा?
हजुर हो, त्यो त लाइक अहिले लाइक धेरैजना क्लाउड चेस गरिरहेको बेलामा लाइक एकदम भाइरल भाइरल कन्टेन्टहरू मात्र ताकिरहेको हुन्छ। हामीले चाहिँ like we have try to put a के अरे पुरा बाउन्ड्री बिट्विन that कि हामीले चाहिँ हाम्रो जति पनि हाम्रो कन्टेन्टहरू बनाउँछौँ, जति पनि हाम्रो रिल्सहरू, जति पनि पोस्टहरू जुन चाहिँ लाइक लास्टमा गएर पेटिसनमै डिरेक्ट गर्ने हो नि त, हाम्रो अब इस्युहरू पेटिसनमा गएर मान्छेले हार्डली हेर्छ, धेरैजना everyone is in social media, so social मिडियाबाट पेटिसनमा direct गर्ने जति पनि कन्टेन्ट्सहरू छ त्यसमा चाहिँ हामीले लाइक एकदमै फ्याक्ट चेक गरेर एकदमै प्रुफहरू सहित राखेर like if some issue is going on त्यो इस्युमा अब लाइक पेटिसन त उठ्छ, धेरैजना मान्छेहरूले उठाइरहेको हुन्छ, तर त्यो कतिको चाहिँ लाइक त्यो लेजिट हो त, त्यो बारेमा अरू ट्रस्टेड सोर्सहरूले कभर गरेको छ कि छैन, त्यो सबै लाइक लिङ्कहरू अथवा त्यसको लाइक स्क्रिनसट्सहरू, त्यसको स्निपेट्सहरू टाइपको राखेर नै चाहिँ हामीले हाम्रो कन्टेन्टमा राख्ने गर्छौँ, सो that हाम्रो अडियन्सले चाहिँ लाइक हो है यो चाहिँ लेजिट हो है, like they are saying the truth, यो चाहिँ लाइक साँच्ची नै इस्यु हो है भनेर चाहिँ पेटिसनमा तान्ने गरेछौँ। सो त्यसरी चाहिँ हामीले हाम्रो कन्टेन्टहरूलाई लाइक मोडल गर्छौँ भनौँ न। सो लाइक कतिपय टाइम्समा कन्टेन्टमा रिच नआउला, कतिमा आउला, तर रिच नआए पनि लाइक हामी एउटा कुरामा चाहिँ ढुकाउँछौँ कि लाइक हाम्रो कन्टेन्ट चाहिँ लेजिट हो है, हामीले चाहिँ लाइक फ्याक्ट चेक गरेर राखेको हो भनेर त्यस्तो गर्छौँ हामीले चाहिँ। सो या
that's great.
So त्यो महत्त्वपूर्ण लाग्यो मलाई।
हजुर
ऋता के छ त?
हजुर, ओके। सो तपाईँले अघि भन्नुभयो नि हामीले इन्टरनेसनली पनि एक्सप्यान्ड गर्ने एसियामा प्लानहरू छ भनेर होइन। सो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ युजली कस्तो हुन्छ भन्दा नेपाल भनेपछि काठमाडौँ मात्र जस्तो बुझ्छौँ कि होइन। सो हजुरहरूको स्पिकअप नेपालले चाहिँ अब भन्नुभयो नि जस्तो जेनजीलाई चाहिँ मोस्टली जेनजी युजरहरू हुनुहुन्छ, सो जेनजी पनि काठमाडौँभित्रको हुनुहुन्छ कि हामीले चाहिँ सकेसम्म नेपालभरिको चाहिँ सबैलाई ओगट्न सकेका छौँ?
स्पिकअप नेपालमा चाहिँ लगभग सबभन्दा सुरुमा अलिकति इफेक्टिभ भएको पेटिसन नै खास गरीमा काठमाडौँ बाहिरको छ।
बाहिरको, ओ वाउ,
सो हुलाकी राजमार्ग, जुन तराईको एउटा राजमार्ग छ, त्यसमा चाहिँ जुन बाटो विस्तार गर्दाखेरि घरहरू भत्काउने जुन काम भयो, त्यसको बारेमा चाहिँ पेटिसन रेज भएको थियो।
हजुर, राइट,
सो त्यो पेटिसन जुन एक लेभलको भाइरल भएको भनौँ न स्पिकअप नेपालको थ्रुबाट, र एउटा व्यापक रूपमा चाहिँ सिग्नेचर्सहरू कलेक्ट गरिसकेपछि चाहिँ त्यहाँको स्थानीय तहको र त्यहाँको लोकल लेभलको गभर्मेन्टले चाहिँ त्यो पेटिसन बुझाएर एक्चुअलमा त्यो प्रोसेस चाहिँ स्टप भएको चाहिँ ट्यान्जेबल एउटा हाम्रो आउटकमै छ। सो त्यसरी नै हुन त हो, तपाईँले भन्नुभयो जस्तो अर्बन मास अलिकति काठमाडौँ अथवा पोखरा अरू अरू हाम्रो टियर 1 सिटिजहरूमा टार्गेटेड छ, तर त्यो भन्दैमा अरू अरू रिजन्सहरूमा चाहिँ त्यो इन्फ्लुएन्स छैन भन्ने चाहिँ होइन। Like slowly they are adapting it as well.
ठिक छ, हामी त्यो कुरा गर्दै गर्छौँ। अब अहिले एउटा सानो ब्रेक लिने बेला भएको छ।
हजुर।
हजुर।
हामी एउटा छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि फेरि हाम्रो अतिथिहरूलाई लिएर आउनेछौँ। हेर्दै गर्नुहोला the फ्याब सो, अन्त किन हेर्ने।
Welcome back after the break. You are watching The Fab Show र आज हामीसँग हुनुहुन्छ स्पिक अप नेपालका दुई होनहार यङ पिपल होइन, सुबिन श्रेष्ठ र अलिस श्रेष्ठ हुनुहुन्छ हामीसँग र हामी एकदमै इन्ट्रेस्टिङ कुराकानीको बिचमा थियौँ। सो कमिङ ब्याक अगेन, हाम्रो स्पिक अप नेपालकै अब पेटिसनबाट हुँदै गर्दाखेरि अहिले चाहिँ हामीले टु वे कम्युनिकेसन होइन, गभर्मेन्ट टु पब्लिक र पब्लिक टु गभर्मेन्ट, यो टु वे कम्युनिकेसनको बारेमा पनि कुरा गरौँ न अब।
हजुर, सो स्पिकअप नेपालको वान अफ the के भन्ने एउटा युनिक फिचर चाहिँ लाइक टु वे कम्युनिकेसन हो।
हजुर,
तपाईँले लाइक बाहिरको अरू कुनै पेटिसन प्लेटफर्म हेऱ्यो भने त्यसमा चाहिँ जस्ट लाइक पेटिसन क्रिएट गर्ने, सिग्नेचर साइन गर्ने मात्रै हुन्छ।
हो।
हो,
तर यो एउटा लाइक टु वे जस्तो गभर्मेन्टको थ्रुबाट पनि पेटिसनर्सहरूलाई चाहिँ अपडेट दिने फिचर हामीले किन ल्याएको भन्दा एकदमै लाइक स्पेसली जेन्जीहरूमा चाहिँ एकदम फ्रस्ट्रेसन छ, गभर्मेन्टले केही गरेन होइन, केही कामै भएको छैन, like we want quick results. तर ब्युरोक्रेटिक प्रोसेस चाहिँ त्यस्तो नहुने रहेछ होइन। हामीले जति यो पेटिसन्सहरूमा काम गर्दै गयौँ, हामीले थाहा पायौँ कि यो like step by step like एउटा एउटा काम गर्नलाई अलिकति मल्टिपल त्यो स्टेक होल्डर भइसकेपछि चाहिँ डिसिजन लिन टाइम लाग्दो रहेछ। अनि यदि त्यस्तो छ भने चाहिँ why not have a like a separate section every पेटिसनमा, जहाँ चाहिँ गभर्मेन्टले नै आफ्नो अपडेट्सहरू होइन, लाइक सिम्पल हुन सक्यो, उहाँले केही मिटिङ बस्यो अथवा एउटा कमिटी बनायो एडभाइजर्सहरूको होइन, त्यस्तो खालको एउटा सिम्पल अपडेट मात्रै राख्यो भने जति पनि त्यो हजारौँ पेटिसन साइन गर्ने युजर्सहरू छन् उहाँहरूलाई एउटा एस्योरेन्स चाहिँ हुन्छ कि ए है सरकारले चाहिँ केही न केही काम चाहिँ अघि गर्दै हुनुहुन्छ, अब ठ्याक्कै सल्भै नभए पनि it's in a process भन्ने चाहिँ थाहा हुन्छ।
हो, बढिरहेको छ।
र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा ठ्याक्क कुनै ठाउँमा चाहिँ त्यो अड्किरहेको हुन्छ र त्यो अड्किरहेको लाइक कहाँ चाहिँ अड्किरहेको छ भनेर हामीले पत्ता लगाउन सक्यौँ भने जस्तै गभर्मेन्ट एजेन्सीहरूमा पनि मल्टिपल एजेन्सिजहरू अथवा अर्गनाइजेसनहरू इन्भल्भ हुन्छ, कहाँ चाहिँ बोटल नेक भएको छ ठ्याक्क थाहा पाइसकेपछि उहाँहरूलाई चाहिँ लाइक अकाउन्टेबल बनाउनु चाहिँ सजिलो भयो। सो एउटा केस स्टडी चाहिँ लाइक कालो पुलकै होला सायद।
राइट,
लाइक कालो पुल, हजुर, कालो पुल चाहिँ लाइक हाम्रो फर्स्ट एउटा इस्यु, फर्स्ट इस्यु जस्तै थियो, one of the first issue जस्तो, जसमा चाहिँ हामीले लाइक एकदमै ग्राउन्ड लेभलदेखि माथिसम्म त्यसमा के के भयो टाइपको गरेको थियौँ।
ए हो र, भएको के?
सो कालो पुलको एउटा, कालो पुलमा चाहिँ हामी, कालो पुलको तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन, त्यो पुलको तल त्यहाँ एउटा पाइप जहिले पनि फुटेर त्यहाँ पानी चुहिराख्ने प्रब्लम भइरहेछ।
चुहिरहेको छ,
हजुर, त्यो
हो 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 हो
पुल तल,
जहिले पनि त्यहाँ बाइक लाग्दाखेरि यसरी घुमाएर लानुपर्ने।
हो, म साइकल चलाउँछु, मैले त त्यो यति दुःख पाएको छु, त्यो साइकल त्यो जाने बाटोमा मेरो
राइट,
हजुर
साइक्लिङ बिग्रिन्थ्यो जहिले पनि।
ओ
हजुर, एक्ज्याक्टली, त्यही प्रब्लमलाई चाहिँ like let's start with this problem, किनभने अब नेसनल लेभल इस्यु अहिले भर्खर बनेको प्लेटफर्मबाट त सायदै गभर्मेन्टले सुन्ला, so let's start with something small भनेर चाहिँ हामीले त्यो इस्युलाई समात्यौँ सुरुमा।
ओ
सो त्यो इस्यु अराउन्डमा भएभरको क्याम्पेन्सहरू सबै त्यसमा रन गऱ्यौँ, त्यसको अराउन्डमा भिडियोज बनायौँ, अनि त्यसपछि त्यहाँ टाइम ल्याप्स जस्तो खिचेर अब त्यो पानी खसिरहेछ, त्यहाँ गाडी पास भइरहेछ, free car wash in Kathmandu भनेर अलिकति क्रिएटिभ क्याम्पेन्सहरू गरेर त्यसलाई रन गऱ्यौँ। अनि राम्रो रिच पनि आयो, इङ्गेजमेन्ट पनि आयो, अनि त्योबाट पनि धेरै ट्र्याक्सन हाम्रो वेबसाइटमा पनि गयो। सो यिनी सुरुवाती डेजमा चाहिँ हाम्रो धेरै जसो यो युजर्सहरू चाहिँ कालो पुलको क्याम्पेनबाट पनि आउनुभएको थियो। सो आयो, एक लेभलको रेस्पोन्स आयो, अनि त्यसपछि ओके सो अब चाहिँ we have पब्लिकको voice, so let's take it to the local government भनेर चाहिँ हामीले त्यो पेटिसन अनि त्यहाँ भएको त्यो भिडियोजहरू सबै लिएर चाहिँ त्यहाँको वडा कार्यालयमा लगेर गयौँ, वडा अध्यक्षलाई देखायौँ। अनि त्यसपछि अब वडाको response was like, yeah, they are working on it, तर यो चाहिँ हाम्रो निकायमा भन्दा पनि अब यो किनभने त्यो पाइपसँग रिलेटेड हो, त्यो चाहिँ खानेपानीको पाइप रहेछ। धन्न हामीलाई चाहिँ ढलको पाइप जस्तो लागेको थियो, त्यो भएको भए त खतमै हुन्थ्यो। सो खानेपानीको पाइप हो। सो मैले केयुकेएललाई मेसेज गरेको छु भनेर उहाँले लाइक त्यहाँ लिटरली हामीले यसरी त्यो वाट्सएपमा मेसेज पनि देखाउनु भयो कि मैले चाहिँ यसरी केयुकेएललाई
ए
त्यो स्थानीय तहको स्थानीय निकायलाई चाहिँ के हुँदो रहेछ भने केही लोकल लेभलमा प्रब्लम छ भने ठ्याक्क कराउन जान मिल्ने चाहिँ वडामै हो।
भनिसकेको छु। त्यही त, अँ
सो वडा अध्यक्षलाई चाहिँ लाइक टाइम एन्ड अगेन कराकडै गर्ने रहेछ मान्छेहरूले, तर उहाँले चाहिँ त्यो केयुकेएललाई चाहिँ लाइक कन्सटेन्टली फलोअप गरिराख्नु भएको रहेछ।
अँ अँ
हजुर,
तर त्यो पनि लाइक केयुकेएलको थ्रुबाट पनि त्यो सल्भ नभएपछि उहाँ पनि फ्रस्ट्रेटेड हुनुहुन्थ्यो कि।
अँ अँ त्यही त,
सो उहाँले लाइक मेसेज देखाएर ल हेर्नु न हामीले पनि गरेको छ, तपाईँहरू पनि सहयोग गरेर केयुकेएलमा
गरेछ।
त्यही त, एक्ज्याक्टली।
गएर यो कुरा राखिदिनु भनेर भनिराख्नु भएको थियो।
अनि त्यसपछि अनि we went to KUKL as well, like अब यस्तो भइरहेको छ, हाम्रो सोसियल मिडियामा यति धेरै फलोवर्स, यति धेरै यो इङ्गेजमेन्ट आएको छ यो पोस्टमा, सो यसमा के भइरहेको छ भनेर लाइक गभर्मेन्ट, लाइक the सिटिजन्सलाई एउटा एन्सर जस्तो, एउटा केही अपडेट जस्तो तपाईँहरूको साइडबाट भयो भने भनेर हामी त्यहाँ गएको थियौँ। अनि त्यसपछि उहाँहरूले चाहिँ लाइक के भन्नुभयो भन्दाखेरि त्यो प्रब्लम चाहिँ त्यो पाइप राणाकालीन पाइप हो एक्चुअली, सो त्यो फिक्स गर्ने भनेको त्यो पाइपै फेर्नु हो, जसको लागि चाहिँ मेलम्चीको पाइपै ल्याउनुपर्छ, which is अब त्यो टाइममा मेलम्ची आएको पनि थिएन, जुन चाहिँ अहिले फिजिबल हुँदैन, मेलम्ची आएपछि मात्र हुन्छ। तर अब सिन्स अब त्यो प्रब्लम त प्रब्लम हो नि त, सो त्यसलाई टेम्पोररीली चाहिँ फिक्स गर्नको लागि बरु हाम्रो केही नम्बर अथवा केही राखिदिनु भयो हुन्छ। त्यो भयो भने यदि एभ्री टाइम त्यो चुहिएको छ भने चाहिँ हामी लाइक एक घन्टाभित्र, त्यो लिटरली उहाँले त्यो भिडियोमै भन्नुभएको छ, एक घन्टामै हामी पठाउँछौँ, will fix that भनेर टेम्पोररी सोल्युसन दिनुभयो। सो केयुकेएलबाट पुग्यो, बट उहाँले फेरि के भन्नुभयो भन्दाखेरि अब हामी सल्भ त गर्छौँ, तर त्यो एभ्री टाइम त्यो पानी चुहिने भनेको चाहिँ त्यहाँ अलिकति त्यो अग्लो अग्लो भेहिकल्सहरू गएर ठोकेर त्यो पाइप फुटाएर चुहिने हो, त्यहाँको ट्राफिकको मापदण्डभन्दा अग्लो अग्लो भेहिकल्सहरू गएर हुन्छ, सो तपाईँहरू ट्राफिककोमा पनि जानुहोस् भनेर भन्नुभयो।
ए
सो त्यहाँबाट फेरि we went to the traffic, अनि ट्राफिकबाट पनि रेस्पोन्स राम्रो आएर एउटा बोर्ड चाहिँ थिएन कि त्यहाँ लेखेको त थियो, बट स्टिल लास्टमा गएर पब्लिकसँग पनि कनेक्ट भयो कि। सो एउटा फुटेको पाइपको समस्याको लागि हामी वडादेखि यो केयुकेएल ट्राफिक सबै कुरा इन्टर रिलेटेड रहेछ नि त।
बाफरे,
सो अनि त्यो एभ्री टाइम हामी जता जता पनि गयौँ, जुन जुन एन्टिटीमा पनि गयौँ, त्यो सबै अपडेट्सहरू चाहिँ हामीले स्पिकअप नेपालको वेबसाइटमा पनि राख्यौँ। अनि पब्लिकले पनि थाहा पायो नि त, ए ओके पानी चुहेको छ, बट it's because ए यहाँ पनि भइरहेको रहेछ, ए वडाले गर्न त गरिरहेको रहेछ, केयुकेएलबाट पनि भइरहेको रहेछ, लाइक नम्बर दिएको छ, if solve गर्ने हो भने गर्न त मिल्दो रहेछ टाइपको चाहिँ।
डिस्कनेक्सन भएर छ, कनेक्सन राम्रो भएर छ, अहिले सल्भ भयो भने त यसलाई टेम्पोररी सल्भ भनौँ न भइरहेछ।
हजुर, या हजुर, या अहिले चाहिँ हजुर टेम्पोररी चाहिँ सल्भ भयो। हजुर,
अब चाहिँ त्यही बोर्ड छ होइन, अब यात्रु त्यो चालकहरूले ठ्याक्क त्यो पुल सानो छ नि, तपाईँले याद गर्नुभयो भने यदि गाडी ठोकाएन भने त्यो टेम्पोररी चाहिँ सल्भ छ।
अँ सानो सानो छ।
सल्भ भयो, राइट।
मलाई एउटा सोध्न मन लाग्यो, जस्तो अब तपाईँले कसरी यही कन्टेन्ट समात्ने भनेर कसरी डिसाइड गर्नुहुन्छ कि नेपालमा त के के छ, के के छ समस्या त कहाँ कहाँ मात्र छैन, के केमा छ, यो चाहिँ हामी समात्छौँ भनेर कसरी डिसिजन हुन्छ?
छन् हो।
यो पर्टिकुलर केसमा चाहिँ हाम्रो अफिस चाहिँ पुरानो बानेश्वरमा थियो। अनि म अफिस जाँदाखेरि चाहिँ हामी दुईजना एक्चुली अफिस जाँदाखेरि चाहिँ जहिले पनि पानी
ए ए आफैलाई पर्यो।
त्यही बाटो
पर्ने, अब त्यो ठुलो पाइपबाट पानी रसिँदै जहिले भिजेर जाँदाखेरि उयो ढलको पानी हो कि के को पानी हो भनेर आफूलाई मनमा कसियस भइसकेपछि चाहिँ यो सुरुवाती दिनमा चाहिँ स्टार्ट गरेको थियो। तर अहिले चाहिँ लाइक त्यो पेटिसन प्लेटफर्म चाहिँ त्यसमा के के इस्युजहरू रेज हुन्छ होइन, अरू युजर्सहरूले के के रेज गरेर आएको छ त्यसबाट चाहिँ हामी छान्छौँ।
ओके, सो अब चाहिँ अलिकता डिजिटल माइती घरको बारेमा थोरै कुरा गरौँ न यसको विषयमा।
हजुर, सो मैले अघि पनि डिजिटल माइती घर भन्ने टर्म युज गरेँ। सो माइती घर चाहिँ अहिले नेपालको लागि कस्तो भएको छ भन्दाखेरि आफ्नो समस्या पोख्ने ठाउँ होइन।
हो,
ठ्याक्कै हामीले त्यो जियोग्राफीले पनि हेर्ने हो भने अलिक अब पुरानो संसद भनौँ होइन, ठ्याक्क अलिकति यतातिर, अनि त्यसपछि अदालत पनि अलि ठ्याक्कै अगाडितिर, अनि त्यसपछि यता सिंहदरबार पनि नजिकै।
यतै
सो तिनटै निकायसम्म आफ्नो आवाज पुर्याउन सक्ने कारणले हो कि के कारणले हो थाहा भएन, तर त्यहाँ चाहिँ सबै देशभरिका जनताहरू होइन, तराईका उखु किसानहरू होला होइन, अथवा कुनै विद्यार्थीहरूको समस्या होला, सबै त्यहाँ
हो हो। हजुर।
सहकारीवालाहरू
गएर चाहिँ आफ्नो कुरा राख्ने ठाउँ छ। तर कतिको फिजिबल छ त त्यो होइन? हामी उखु किसानहरूकै केस हेऱ्यौँ भने उहाँहरू तराईदेखि आएर त्यहाँ टेन्ट गाडेर कति
त्यही त, महिनौ महिनौ हो,
महिनौसम्म बस्नुभयो होइन। सो अब त्यस्तो प्र्याक्टिकल त हुँदैन त्यो सबै त्यस्तरी आएर त्यस्तो इस्युजहरू उठाउन। सो आजकल यो डिजिटल जमानामा why not have digital Maiti Ghar, जहाँ चाहिँ मान्छेहरूले चाहिँ आफ्नो समस्या चाहिँ सिधै त्यसमा राखेर तिनटै निकायको सम्म चाहिँ आफ्नो कुरा चाहिँ एउटा मास सहित जान सक्ने प्लेटफर्मको रूपमा चाहिँ हामीले इन्भिजन गरिरहेको थियौँ।
वाउ, हजुर,
त्यो त अहिले गजब भएको छ। किन एउटा कुरा चाहिँ के चाहिँ, I'm all for democracy, I'm all for protest. त माइतीघरमा जहिले पनि त्यो त बाटो बिगारेर त्यसमै पनि जाम हुने काठमाडौँमा, त्यो त एकदमै हब हो नि त।
हजुर।
सधैँ जाम भएर झन् प्रब्लम क्रिएट भएर त्यसको लागि नै इस्यु बनाएर एउटा पेटिसन गर्नुपर्छ भने त म पनि लागिरहेको छु। त्यो त्यहाँ त्यो ठाउँ झिक्नु पऱ्यो भनेर भन्ने मान्छे हुँ म होइन,
हजुर।
हो,
तर पनि अब डेमोक्रेसी हो, प्रोटेस्ट गर्न पाइन्छ।
ठाउँ चाहिँ हुनुपर्छ बोल्नलाई, त्यो चाहिँ हामी लाइक स्ट्रिक्टली बिलिभ गर्छौँ।
तर तपाईँले गर्नुभयो त अनलाइन हो नि त, which is good.
हजुर
कसैलाई दुःख दिएको छैन, तर इम्प्याक्ट चाहिँ भइरहेछ।
हजुर।
एकदमै
मुख्य कुरा त्यो इम्प्याक्टफुल छ कि तपाईँहरूको।
हजुर।
अब ऋतिक, अब जस्तै जाने जाने बेला भयो होइन, अब मलाई एउटा सोध्न, मलाई तिमीले के सोध्नु थियो न त म सोध्छु।
हजुर। अब भयो भयो, हजुर भन्छु।
ल, मलाई एउटा सोध्न के भन्छ, अब what next? तपाईँहरूको प्लान के छ? जहिले के न के तपाईँहरू देश विस्तार पनि गर्दै हुनुहुन्छ गर्नु त, अब नेक्स्ट प्लान के छ त स्पिकअप नेपाल अथवा तपाईँको नेक्स्ट भेन्चर, अब यही भेन्चरलाई कन्टिन्युटी?
अहिलेलाई चाहिँ लाइक यही भेन्चरलाई नै कन्टिन्युटी गर्ने प्लान छ होइन। लाइक अहिले पनि हामीले जुन लेभलको के भन्छ यो government to citizen र सिटिजन टु गभर्मेन्ट कम्युनिकेसन छ, त्यसलाई अझै पनि हामीले इन्स्टिट्युसनलाइज गर्न सकेको छैनौँ जस्तो लाग्छ होइन।
Okay,
सो हाम्रो म्यानुअल इफोर्ट चाहिँ अझै पनि छ। टेकको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिमलेस ह्युमन इन्टरभेन्सन नै कम गर्ने विचार हो नि त।
हजुर,
तैपनि अहिलेको सिनेरियोमा चाहिँ हाम्रो टिमले कुनै पेटिसनमा लाइक इनफ सपोर्ट्सहरू आइरहेको छ भने हामीले नै त्यो प्रिन्टै गरेर होइन, त्यो ढड्डा बनाएरै सबै सिग्नेचर्सहरू लिएर अनि त्यसपछि कुनै त्यो सम्बन्धित निकायमा लिएर गइरहेको छौँ। अब नेक्स्ट स्टेप चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यो जति पनि डिजिटल्ली कलेक्टेड सिग्नेचर्सहरू छ त्यो चाहिँ सिधै निकायमा अब इमेलको थ्रु होला अथवा केही हाम्रै प्लेटफर्मको थ्रु होला त्यहाँ पुगोस् र त्यहीँबाट सिधै एन्सर होस्, हाम्रो इन्टरभेन्सनै नहोस् र यो जुन सिटिजन टु गभर्मेन्ट कम्युनिकेसन छ त्यो चाहिँ स्केलमा जाओस् होइन। मान्छेको इन्टरभेन्सन कम भइसकेपछि त्यो अटोमेटिकली स्केलमा जान्छ। सो त्यो एक लेभलसम्म पुगिसकेपछि चाहिँ I think we can think of something new. तर त्यति बेलासम्म चाहिँ I think हामीले स्पिकअप नेपालमै अझै काम गर्नु बाँकी छ।
Anything to add?
हजुर, यहाँ दाइले भन्नुभएको जस्तै जे होस्, लाइक हामीले हाम्रो इन्सपिरेसन त युके पेटिसन प्लेटफर्मबाट थियो नि त। लाइक जसरी त्यहाँ उनीहरूको अनलाइनमा नै सिग्नेचर यति आयो भने गभर्मेन्टले यति रेस्पोन्ड गर्ने हो भनेर छ। बट अहिले since we are doing everything manually, हाम्रो लास्टको एन्ड गोल भनेको चाहिँ त्यो अटोमेट गर्ने हो। लाइक एउटा यस्तो प्लेटफर्म जहाँ चाहिँ if one raises the voice अनि if thousands resonate it with it, अनि त्यो जोस अलिकति ग्राभिटी हेभी भएको मुद्दा गभर्मेन्टमा पुग्यो भने चाहिँ लाइक हाम्रो इन्टरभेन्सन नभइकन नै गभर्मेन्टले चाहिँ त्यसलाई एड्रेस गर्ने अथवा सल्भ गर्ने समस्या
यसलाई चाहिँ अर्को वेमा हामीले कसरी लिइरहेछौँ भन्दा speakupnepal.com छ, यो कुनै दिन चाहिँ speakupnepal.gov.np भइदियोस् भन्ने चाहिँ हामीलाई हाम्रो इच्छा छ।
हजुर हजुर,
हाम्रो तर्फबाट नै एकदमै शुभकामना त्यो चिजको लागि चाहिँ, हामीले पनि देख्न पाऊँ, हामीले पनि देख्न ऊ गर्न पाऊँ है।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much for having us.
एकदमै
र I think स्कुले विद्यार्थीहरूले कपाल काट्नु बाध्यता के अरे एकदम फोर्सफुल गर्नु नपरेकोमा पनि धन्यवाद दिइरहनु भएको
thank you so much.
धन्यवाद एकदमै।
तपाईँहरूलाई। यति भन्दै अब thank you so much
Thank you.
Thank you.
Thank you so much for coming.
Subin र एलिच होइन, सुबिन म चाहिँ नाम जहिले झुकिन्छ, ठिक छ होइन।
हजुर, ठिक छ।
Yes,
त्यति भन्दै यहाँलाई best wishes moving forward र हामीहरू फेरि अब हाम्रो सेगमेन्टमा त कनेक्ट भइहाल्छौँ,
thank you so much.
हजुर,
तपाईँहरूकै टिम छ। Thank you so much for coming to the show.
Thank you,
Thank you.
thank you.
thank you and thank you so much for watching The Fab Show. हामी अर्को दिन फेरि आउने नै छौँ। आजको लागि बाई।
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland,